हेर्नु है, यो हाइवे हो के माथि त्यो हाइवेलाई स्थान हेर्नु न, हाइवे हो के हेर्नु न है। तल हेर्नु है, त हाइवे हेर्नु त कस्तो बनाउँछ के यिनीहरूले। यिनीहरूको कन्स्ट्रक्सन त मलाई त एकदम मनपर्छ के, कस्तो बनाउँछ के। यो त सिम्पल हो के। हेर्नु है, म तपाईँलाई जापानको विभिन्न ठाउँहरू देखाउँछु। ल हेर्नु है, कस्तो बनाउन सक्छ होला के यिनीहरूले होइन। यो हाइवे हो के, हेर्नु है। म तपाईँलाई जापानको विभिन्न ठाउँहरू देखाउँछु। यो नि म बस्नभन्दा 15-20 मिनट परको ठाउँ हो। ल हेर्नु है, जता पनि बाटो चाहिँ चिल्लै हुन्छन् के यहाँका, हेर्नु न है। ल हेर्नु है, हेर्नु है, ल हेर्नु, हेर्नु है। म तपाईँलाई के देखाउँदैछु, यिनीहरूले कस्तो कस्तो बनाउँछ कि यिनीहरूले। आफ्नै हुन्छ बाबु, जितेन्सिया धामे भनेछ। कोनिचिवा, बुढाबाहरूलाई कोनिचिवा भन्दा नि फर्काएनन्। ल हेर्नु, स्काई ट्री, टोकियो टावर हो के, के अरे स्काई ट्री हो के त्यो। टोकियो टावर फरकै छ, यो नि स्काई ट्री टोकियोको सबैभन्दा अग्लो टावर हो के। हामी बस्ने ठाउँबाट 15 मिनट मात्रै फरक फरक गर्छ। ल हेर्नु है, हेर्नु न यो हाइवेको कन्स्ट्रक्सन हेर्नु न, कस्तो दामी हो हेर्नु त, कसरी बनाएको होला हेर्नु त। ल हेर्नु है,
二人見るじゃん。ここ二人、いや、あとちゃむけない。
खावाको नै हो सनुजा दाइजो। हेर्नु न यो हाइवे, ल हेर्नु है, उहाँ ट्रेन दौडिरहेको छैन, टोकियो हो नि त, ठाउँ ठाउँमा स्टेसन हुन्छ, 5 मिनटमा 2-2 मिनटमा ट्रेन लगाइराख्छ। ल हेर्नु मेरा बुढाबुढी, यिनीहरूको स्कुल बिदा हो, यिनीहरूलाई खेलाउन त पऱ्यो, बाहिर निकाल्न पऱ्यो, धेरै खेल्दा टाउकोमा असर गर्छ। बिस्तारै आधी घन्टा जति हिँडाउने र फ्रेस बनाउने। ल हेर्नु कस्तो राम्रो ठाउँ होइन, तर यो हाइवे हेर्नु न है, हेर्नु त यो हाइवे कस्तो बनाउन सक्यो होला। ल हेर्नु है, हाइवे हेर्नु न, ल हेर्नु है, हाइवेमा गाडी कुदिरहेको छ। यहाँ फेरि खोला नि रहेछ, ठाउँ ठाउँमा हुन्छ खोला रहेछ। ल यहाँ पनि ठाउँ होइन, टोकियोको बजार हेर्नु न, ऊ हाइवेमा गाडी दौडिरहेछ। ल हेर्नु, म तपाईँलाई कस्तो राम्रो राम्रो ठाउँ देखाउँछु के। मेरो भिडियोलाई लाइक कमेन्ट सेयर गरिदिनु न। ल हेर्नु, हाइवेमा गाडी हिँडिरहेछ नि। ल हेर्नु है, उताबाट ट्रेन हिँडिरहेछ फेरि, उहाँ अलि परबाट। हेर्नु है, कस्तो छ के यो जापानको विकास के, जता हेर्दा उतै रहर लाग्ने। कोही आएर हिँड्छन् बाबु छोरो। ल हेर्नु है, ऊ टोकियो टावर के अरे स्काई ट्री।
तपाईँहरूलाई कहाँ स्कुल बिदा छ नि त यहाँ, रातो बिदा हो। भए पनि आफ्नो क्लबकोहरू बल खेल्दैछन्, के के खेलहरू हुन्छ यिनीहरूको। ल हेर्नु, यहाँ चाहिँ ग्राउन्ड छ। अनि मेरो बाबुलाई फुटबल खेलाउन सजिलो हुन्छ भनेर यसले मेरो साथीहरू हुन्छ मम्मी त्यहाँ जाऊँ भन्यो। ल हेर्नु, हेर्नु त यो हाइवे, ल हेर्नु यस्तो बनाउँछ यिनीहरूले, हेर्नु त, हेर्नु यिनीहरूको विकास। तर यस्तो व्यस्त, यस्तो कुचमुच्च घर छ बाहिर हेर्दा होइन, भित्रभित्र ठाउँ ठाउँमा यस्तो ग्राउन्डहरू छ खेल्ने होइन, स्पोर्ट खेल्नेहरू, यस्तो खुल्ला ठाउँ पनि छ होइन। अनि टोकियो, मेन टोकियो, यहाँबाट मेन टोकियो स्टेसन जान जम्मा 15 मिनट लाग्छ। ल हेर्नु, ए सबै टोकियो हो यो, तर भित्रभित्र ठाउँमा साइड साइडमा यस्तो ठाउँहरू हुन्छ यी खेल्नेहरू। ल हेर्नु है, हेर्नु त। ल तपाईँहरूलाई यस्तै यस्तै भिडियो देखाउँछु। मेरो भिडियोमा लाइक, कमेन्ट र सेयर गरिदिनु होला।